Hello hello. Hello hello.
Hello hello sir, नमस्ते सर।
नमस्ते नमस्ते गाइज।
Hello sir.
ल, हाम्रो ज्योमेट्रिकल आइसोमेरिजममा के अरे प्रोपर्टिज अफ सिस ट्रान्स भन्ने बाँकी छ, अनि त्यसपछि हामी स्टार्ट गर्छौँ अप्टिकल आइसोमेरिजम। प्लिज। ओहो, को हो बाबा बाबा बोलिरहेछौ? तिमीलाई के म्यासेज स्यासेज गर्नु पर्यो भने आस्क राजेश सरमा म्यासेज गर्नु, आस्क राजेश सर। बुझ्यो बाबु? भोलि कुन दिन हो?
बुधबार।
लेखा त properties of cis trans.
शुक्रबार हो।
Properties of cis trans, cis ट्रान्सको properties, properties of cis trans, properties of के भन्छ गाइस? सिस ट्रान्स, सिस ट्रान्सको प्रोपर्टिज छ सातवटा प्रोपर्टी हुन्छ हैन, जसमध्ये केही प्रोपर्टी भनेको सिसको बढी हुन्छ, केही प्रोपर्टी भनेको ट्रान्सको बढी हुन्छ। पहिलो नम्बरमा लेखौँ डाइपोल मोमेन्ट। डाइपोल मोमेन्ट सम्झिराख, डाइपोल मोमेन्ट कसको बढी हुन्छ थाहा छ गाइस? सिसको बढी हुन्छ ट्रान्स भन्दा। डाइपोल मोमेन्ट कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्स। सिस र ट्रान्सको कम्पेरिजन गर्दाखेरि डाइपोल मोमेन्ट सिस ट्रान्सको कम्पेरिजन गर्दाखेरि कसको बढी हुन्छ थाहा छ? सिसको बढी हुन्छ ट्रान्स भन्दा। सेकेन्ड, पोलारिटी, पोलारिटी सिसको बढी हुन्छ ट्रान्स भन्दा। हेलो हेलो, सुनिरहेको छु guys? Hello hello
Yes sir.
hello. ल भन, डाइपोल मोमेन्ट कसको बढी हुन्छ भन त?
सिसको।
सिसको बढी हुन्छ ट्रान्स भन्दा। पोलारिटी कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्स भन्दा। थर्डमा बोइलिङ पोइन्ट, बीपीटी भनेको बोइलिङ पोइन्ट, बोइलिङ पोइन्ट कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्स भन्दा। बोइलिङ पोइन्ट भनेको सिसको बढी हुन्छ ट्रान्स भन्दा। चौथो नम्बरमा solubility, solubility in water, solubility in के भन्छ त गाइज? वाटर, सिसको बढी हुन्छ ट्रान्स भन्दा। सो यो चारवटा प्रोपर्टी हैन, dipole moment, polarity, boiling point, solubility in water. ल भने कसको बढी हुन्छ गाइज भन त, फटाफट भन।
सिसको ट्रान्स भन्दा।
यस, सिसको बढी हुन्छ ट्रान्स भन्दा। के के थाहा छ? Dipole moment, polarity, boiling point, solubility in water, यो चारवटा प्रोपर्टी कसको बढी हुन्छ थाहा छ गाइज? सिसको बढी हुन्छ ट्रान्स भन्दा। डाइपोल मोमेन्ट सिसको बढी हुन्छ ट्रान्स भन्दा। पोलारिटी सिसको बढी हुन्छ ट्रान्स भन्दा। बोइलिङ पोइन्ट सिसको बढी हुन्छ ट्रान्स भन्दा। सोल्युबिलिटी इन वाटर सिसको बढी हुन्छ ट्रान्स भन्दा। अब बाँकी भनेको दुईटा प्रोपर्टी, पाँचौं नम्बरमा मेल्टिङ पोइन्ट। मेल्टिङ पोइन्ट कसको बढी हुन्छ थाहा छ गाइस? ट्रान्सको बढी हुन्छ सिस भन्दा। अनि 6 नम्बरमा स्टेबिलिटी, स्टेबिलिटी कसको बढी हुन्छ थाहा छ? ट्रान्सको बढी हुन्छ सिस भन्दा। ल, यति हामीले पढ्नुपर्ने बुझ्नुपर्ने प्रोपर्टिजको बारेमा।
सर किन हुन्छ?
हजुर, यसको किन हुन्छ भनेमा हामी गइराख्नु पर्दैन होइन, किनभने त्यो धेरै टाइम लाग्छ। यसको म तिमीलाई निमोनिक सिकाउँछु, यो त तिमीलाई अहिले सम्झेको याद गरेको छु जस्तो भयो होइन। यसको एउटा निमोनिक्स सिकाउँछु, तिमीहरू यसको निमोनिक्स बनाउन ट्राई गर। नेक्स्ट क्लासमा तिमीलाई निमोनिक्स सिकाउँछु कसरी सम्झिने भनेर। ल अरू कसैलाई केही छ भने भन भाइ। ल भन गाइज, हामीले के पढिरहेछौँ भन त? प्रोपर्टिज अफ सिस ट्रान्स, सिस ट्रान्सको प्रोपर्टी। ल स्टेबिलिटीको तिम्रो बारेमा भन्यो नि, कसरी ट्रान्सको बढी हुन्छ म भनिदिइरहेको छु। ल मलाई त गाइज यो सिस हो कि ट्रान्स हो भन त गाइज। यहाँ हेर त, CH3 CH3 hydrogen hydrogen. ल अनि यो सिस हो कि ट्रान्स हो?
ट्रान्स।
यो ट्रान्स हो, ट्रान्स हो। ल CH3 carbon double bond CH3 hydrogen hydrogen. ल भने यो सिस हो कि ट्रान्स हो?
सिस।
यस, सिस हो। अब ध्यान दिएर सुन मलाई भन त, यो दुईटा ग्रुप जुन छ नि, यो दुईटा ग्रुप, यो बल्की ग्रुप दुईटा ग्रुप, यहाँको दुईटा ग्रुप हेर। सो हामीले के देखिरहेछौँ, यो दुईटा ग्रुप के रहेछ नजिक, यो मिथाइल ग्रुप, यो मिथाइल ग्रुप के रहेछ नजिक, यो मिथाइल ग्रुप, यो मिथाइल ग्रुप के रहेछ भने टाढा। सुन है गाइस, यो दुईटा ग्रुप के रहेछ भने त नजिक, यो दुईटा ग्रुप के रहेछ भने त टाढा। यो ग्रुपको नाम के हो न मिथाइल, यो ग्रुपको नाम के हो न methyl. Methyl group, methyl group के रहेछ भने त मिथाइल ग्रुप, मिथाइल ग्रुप के रहेछ भने त नजिक। सो यहाँ के हुन्छ मोर धक्का मुक्की, यो ग्रुपको बिचमा के हुन्छ भने त धक्का मुक्की। के हुन्छ बाबु भने त धक्का मुक्की। यो दुईटा ग्रुप के रहेछ टाढा, सो नो धक्का मुक्की। यहाँ दुईटा ग्रुप के रहेछ टाढा, सो लेस स्टेरिक हिन्ड्रेन्स। यहाँ दुईटा ग्रुप के रहेछ नजिक, सो के होला थाहा छ मोर स्टेरिक हिन्ड्रेन्स। मलाई भन गाइज, यो दुईटा ग्रुप के रहेछ भने त टाढा, so less steric hindrance, less धक्का मुक्की। यहाँ दुईटा ग्रुप के रहेछ भने नजिक, सो के होला भने त मोर धक्का मुक्की, मोर धक्का मुक्की, मोर धक्का मुक्की, मोर धक्का मुक्की भनेको लेस स्टेबल, लेस धक्का मुक्की भनेको मोर स्टेबल। सो यो पोइन्ट हामीले यसरी डिस्कस गरेर बुझाएको मैले। यसरी सबै पोइन्टलाई वान बाई वान डिस्कस गर्न मिल्छ कि, बुझ्यो भाइ? ल भने सिस र ट्रान्समा किन ट्रान्स भनेको मोर स्टेबल हुन्छ भन त?
स्टेरिक
धक्कामुक्की।
सिस ट्रान्समा ट्रान्स किन मोर स्टेबल?
Because less धक्कामुक्की। Less धक्कामुक्की।
यस, थाहा छ ट्रान्स किन मोर स्टेबल भनेको इन केस अफ ट्रान्स, ट्रान्सको केसमा दुईटा जुन ग्रुप छ नि, दुईटा बल्की ग्रुप, त्यो दुईटा बल्की ग्रुप भनेको टाढा छ कि, तर सिसको केसमा त्यो दुईटा बल्की ग्रुप के रहेछ भने नजिक रहेछ कि। ल सो मलाई एकचोटि फेरि भन्न त हामीले के पढिरहेछौँ गाइज भन्दा हामी के पढिरहेछौँ? Properties of cis trans, cis ट्रान्सको properties हामीले पढिरहेछौँ। डाइपोल मोमेन्ट कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्सभन्दा। पोलारिटी कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्सभन्दा। बोइलिङ पोइन्ट कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्सभन्दा। सोल्युबिलिटी इन वाटर कसको बढी हुन्छ? सिसको बढी हुन्छ ट्रान्सभन्दा। अब आयो मेल्टिङ पोइन्ट र स्टेबिलिटी। मेल्टिङ पोइन्ट कसको बढी हुन्छ? ट्रान्सको बढी हुन्छ सिसभन्दा। स्टेबिलिटी कसको बढी हुन्छ? ट्रान्सको बढी हुन्छ सिसभन्दा। ठिक छ। ल अब हामी स्टार्ट गर्छौँ अप्टिकल आइसोमेरिजमको बारेमा। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। अप्टिकल आइसोमेरिजम, ठिक छ गाइज। ल यो अप्टिकल आइसोमेरिजम पढ्ने बेलामा हामी एउटा सानो टर्म पढ्छौँ जसको नाम के हो? Chiral carbon. Chiral carbon यो चाहिँ हामीले बुझ्नै पर्छ कि। ल भन guys, what do mean by chiral carbon? Chiral carbon भन्नाले के बुझ्छौ भन?
sp3 hybridise कार्बनको चारवटामा फरक फरक सब्स्टिट्युएन्ट राख्नु।
भेरी गुड, एक्सलेन्ट। थाहा छ काइरल कार्बन भनेको यस्तो कार्बन जोसँग चारवटा सिङ्गल बन्ड हुनु पर्यो। काइरल कार्बन भनेको यस्तो कार्बन जोसँग चारवटा सिङ्गल बन्ड हुनु पर्यो बाबु, चारवटा सिङ्गल बन्ड। अनि चारवटै single bond must be satisfied with different atom or group of atom. चारवटै single bond होइन, must be satisfied with different atom or group of atom. Let suppose यहाँ ए छ भने यहाँ ए राखिराख्नु पर्दैन, डब्लु राख, एक्स राख, वाइ राख, एक्स राख, डब्लु राख, वाइ राख। यस्तो कार्बनलाई हामी के भन्छौँ थाहा छ? काइरल कार्बन भन्छौँ। ल भन guys, what do mean chiral carbon?
What do you mean by chiral carbon भन? What do you mean by chiral carbon? यस्तो कार्बन जोसँग चारवटा सिंगल बन्ड हुनु पर्यो बाबु, यस्तो कार्बन जोसँग चारवटा सिंगल बन्ड हुनु पर्यो अनि चारवटै single bond must be satisfied with, चारवटै single bond must be satisfied with different atom or group of atom. र यो कार्बन भनेको अलवेज के हुनुपर्छ? This carbon always के हुनुपर्छ? sp3 हुनुपर्छ। sp2 carbon, sp carbon, फेरि सुन है guys, sp2 carbon, sp carbon, never chiral carbon. sp2 carbon, sp carbon, never chiral carbon. Chiral carbon हुनलाई सुन सुन गाइज, काइरल कार्बन हुनलाई यो कार्बन के हुनुपर्छ? sp3 हुनुपर्छ। चारवटा सिंगल बन्ड हुनु पर्यो र चारवटै single bond must be satisfied with different atom or group of atom. बुझिरहेको छु गाइज? हेलो हेलो, ए भाइ यार केही त बोल न यार, हो कि होइन यार?
Yes sir.
Yes sir.
हो सर।
केही बोल्दै बोल्दैन कस्तो झ्याउ लाग्छ यार, कस्तो बोलो न यार। ल न, यो कार्बन भनेको काइरल कार्बन हो कि? आज हाम्रो मिनी क्वाड पनि हुन्छ है। यो हाइड्रोजन हो, यो फ्लोरिन हो, यो क्लोरिन हो, यो ब्रोमिन हो।
Okay sir.
हो सर।
ल भने यो, अरे यो को थियो रे? ल भने यो गाइज, यो कार्बन काइरल कार्बन हो कि भन त?
हो।
यो कार्बन भनेको काइरल कार्बन हो कि होइन बाबु रे? हो त। हाइड्रोजन, फ्लोरिन, क्लोरिन, ब्रो थाहा छ गाइज, एटम छ भने एटमलाई हेर्ने, एटम छ भने एटमलाई हेर्ने, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो। एटम छ भने एटमलाई हेर्ने, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो। ल गाइज, यो कार्बन काइरल कार्बन हो कि होइन? CH3 C2H5 hydrogen bromine. Atom छ भने एटमलाई हेर्ने, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने।
हो।
यो किन हो त? यो कार्बनसँग तिमीले के देखिरहेको छौ? हाइड्रोजन देखिरहेको छौ, ब्रोमिन देखिरहेको छौ, मिथाइल ग्रुप देखिरहेको छौ, यहाँ के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। Yes, this carbon is chiral carbon. ल त गाइज, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? यो कार्बनसँग तिमीले के देखिरहेको छौ?
Bromine, hydrogen.
यो कार्बनसँग के देखिरहेको छौ?
Methyl ethyl.
मिथाइल ग्रुप देखिरहेको छौ, ब्रोमिन ग्रुप देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, हाइड्रोजन ग्रुप देखिरहेको छौ।
Yes sir.
बुझ्यो? बुझ्यो?
Sir.
Atom छ भने एटमलाई हेर्ने, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो, ठिक छ? ल भने यो कार्बन काइरल कार्बन हो कि होइन चेक गर है। Carbon CH3 C2H5 C3H7 OH। Tell me guys, यो कार्बन भनेको काइरल कार्बन हो कि होइन?
हो।
हो त, यो कार्बन हो त बाबु, यो कार्बन भनेको काइरल कार्बन हो। ल भने यहाँ के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, C3H propyl group देखिरहेको छौ, OH ग्रुप देखिरहेको छौ। ल भने यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन त? CH3 CH2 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 OH।
छैन।
ल भने गाइज, यो कार्बनसँग तिमीले के देखिरहेको छौ भन त गाइज? यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen, hydrogen, hydrogen. No, this carbon is not chiral. यो कार्बनसँग के देखिरहेको छौ? Hydrogen, hydrogen. No, this is not chiral carbon. यो कार्बनसँग के देखिरहेको छौ? हाइड्रोजन, हाइड्रोजन। नो बाबु, नो। ल भने यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen, hydrogen, no. भनेको मैले खासमा के भन्न खोजिरहेको छु, यो कम्पाउन्डमा हेर त, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? छैन। In this compound there is no chiral carbon. ल भन, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन त? CH3 CH OH। ल भन।
छ त, OH वाला लाग्यो।
भन बाबु भन।
यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन?
छैन।
छ सर।
छ सर।
छ त। ल भने यो कार्बन काइरल हो कि होइन भन त? होइन, यो चाहिँ होइन। हाइड्रोजन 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 होइन, this is not chiral. ल भने यो कार्बन हो कि? Hydrogen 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 no, hydrogen hydrogen no. ल भने यो कार्बन काइरल छ कि छैन चेक गर। यो कार्बन काइरल छ कि छैन चेक गरौँ। OH देखिरहेको छु, मिथाइल ग्रुप देखिरहेको छु, इथाइल ग्रुप देखिरहेको छु, हाइड्रोजन देखिरहेको छु। यस, this carbon is के भन? Chiral carbon. This carbon is के भन त? Chiral carbon. यो कार्बन भनेको काइरल कार्बन हो। यो कार्बन भनेको बाबु काइरल कार्बन हो। यो कार्बन भनेको काइरल कार्बन हो। बुझ्यौ? यो कार्बन भनेको काइरल कार्बन हो। ए भाइ केही त बोल न यार।
सर,
हजुर,
अघि भन्नुभयो नि त्यो एटम छ भने एटमलाई हेर, ग्रुप छ भने ग्रुपलाई हेर, त्यो बुझिनँ।
मैले यो भन्न खोजेको थिएँ, जस्तो कि यो जुन कार्बन छ नि, यो कार्बनसँग हेर्दा यो ग्रुप रहेछ, मिथाइल ग्रुप, यहाँ चाहिँ इथाइल ग्रुप, यहाँ चाहिँ हाइड्रोजन। एटम छ भने एटमलाई हेर्ने हो, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो कि यसरी पुरै ग्रुपलाई हेर्ने हो। हामीले यो कार्बनसँग चेक गरिरहेको छौँ, यो कार्बन काइरल हो कि होइन चेक गरिरहेको छौँ। भनेको मलाई भन त यो कार्बनसँग तिमीले के देखिरहेको छौ भन त गाइस? यो कार्बनसँग तिमीले देखिरहेको छौ मिथाइल ग्रुप देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, हाइड्रोजन देखिरहेको छौ, ब्रोमिन देखिरहेको छौ।
ब्रोमिन।
भनेको यो कार्बनसँग भएको चारवटा ग्रुप सेम कि डिफ्रेन्ट भन त? यो कार्बनसँग भएको चारवटा ग्रुप के रहेछ? डिफ्रेन्ट।
डिफ्रेन्ट।
भनेपछि यो कार्बन भनेको काइरल कार्बन हो। ल न, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? ल भन, यो carbon HHH no, HH no, यो होइन।
हजुर।
यो कार्बन चाहिँ काइरल हो के बाबु? यो कार्बन काइरल हो। के देखिरहेको छु? OH देखिरहेको छु, CH2 CH3 भनेको इथाइल ग्रुप देखिरहेको छु, मिथाइल Group देखिरहेको छु, हाइड्रोजन देखिरहेको छु।
CH3।
बुझ्यो? ल यस्तै मलाई के भन है, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन ल।
हुन्छ।
बुझिरहेको छु? CH3 CH। एउटा कुरा बुझ है, sp2 carbon, double bond वाला carbon, sp carbon, never chiral carbon. ल यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन त गाइज।
छैन सर।
यो कम्पाउन्डमा हाम्रो काइरल कार्बन छ कि छैन?
छैन।
यो कार्बनसँग तिमीले के देखिरहेको छौ? हेर, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen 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 होइन। यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen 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 no, hydrogen hydrogen no, hydrogen hydrogen no. ल अनि यो कार्बनसँग तिमीले के देखिरहेको छौ? OH ग्रुप देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, ethyl group.
मिथाइल।
Oh my god, योसँग भएको दुईटा ग्रुप के रहेछ? सेम। भनेको यो कम्पाउन्डमा के छैन थाहा छ? काइरल कार्बन छैन। ल बुझ्यो? यहाँसम्म बुझ्यो? हल्का फिल आएको छ?
यस सर, एकदम।
आएको छ फिल।
ल अब मलाई भन, एउटा कम्पाउन्ड दिइरहेको छु, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन है। ल भन, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? ल भन फटाफट।
छैन।
No sir.
छैन sir.
IPad mini release गरेर रहेछ है।
किनिहाल्नु सर।
कहाँ किन्नु है, के गर्नु किनेर यार यत्र आइप्याड होइन। यसो भर्खरै यसो apple.com मा हेरेको थिएँ मैले अघि होइन, अघि देखाएको थियो न्यू रिलिज भनेर, space grey color, starlight color, purple color र ब्लू कलर रहेछ। अलि मनपर्छ। 8.3 इन्च ए, पहिला कति थियो? 7.9 थियो जस्तो लाग्यो मलाई।
हुन्छ।
उता पछाडिबाट मेसेज गरिरहेको छ कृष्ण भन्नेले, किनिदिनु न सर। भाइ पैसाको बोट हो बाबु, पैसाको बोट हो र। कति पैसा, 5 लाख खर्च भइसक्यो इलेक्ट्रोनिक्समा मेरो योपालि। जिन्दगी बहुत गाह्रो छ यार। यो कार्बनसँग Hydrogen hydrogen hydrogen, ना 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 बोल्न, ना ना ना।
ना ना ना।
र यो कार्बनसँग याच याच, यो पनि होइन। तिमी त बुझ्न त बुझिरहेको छौ नि भाइ यो काइरल कार्बनको बारेमा। यो कार्बनसँग याच याच, यो कार्बनसँग हेर न मिथाइल ग्रुप देखिरहेको छौ, मिथाइल ग्रुप देखिरहेको छौ, मिथाइल ग्रुप देखिरहेको छौ, यो पनि होइन।
Yes sir.
भनेको this compound does not have chiral carbon. एउटा क्वेसन दिन्छु है, which compound contains chiral carbon? Very very important. Which compound contains chiral carbon? कुन कम्पाउन्डले chiral carbon contain गर्छ? Which compound contains chiral carbon? Which compound contains chiral carbon? ठिक छ, option number A contains chiral carbon. Which compound contains chiral carbon? Which compound contains chiral carbon? A मा 2 methyl लेख guys, 2 butanol, 2 methyl 1 propanol, 2 methyl 2 propanol. ल, which compound contains chiral carbon?
D number.
एउटाले यहाँ ए नम्बर आन्सर मेसेज गरिरहेको छ है।
Sir D.
ल र यसको आन्सर के हुन्छ गाइस सुन।
डी।
हेर 2 मिथाइल 2 ब्युटेनलमा ल चेक गर त, 2 मिथाइल 2 ब्युटेनल भन्ने कम्पाउन्डमा काइरल कार्बन छ कि छैन हेर। CH3 carbon, CH3 CH2 CH2 CH3, यहाँ चाहिँ OH। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is 2 methyl 2 butanol. The IUPAC name of this compound is हेर त 1 2 3 4, 2 methyl 2 methyl 2 butanol. ल भने यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन गाइस? यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन गाइस?
छैन।
छैन सर, छैन।
छैन नि, हेर त राम्ररी चेक गरेर त छैन नि। यो कार्बनसँग तिमीले याच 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 देखिरहेछौ, यो कार्बनसँग तिमीले मिथाइल मिथाइल देखिरहेछौ, याच याच देखिरहेछौ, याच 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 देखिरहेछौ, यो कार्बनसँग याच याच याच।
उता पनि
नो नो बाबु नो। यसको करेक्ट आन्सर डी हो, 2 methyl 1 butanol, 2 methyl 1 butanol check गर्ने हो, 2 मिथाइल 1 ब्युटेनल चेक गर्ने हो यस्तो के 3 CH2 CH CH3 बोलो हेलो 1 2 3 4।
हो।
ल न कुन कार्बन चाहिँ काइरल कार्बन हो भन त?
हो।
कुन कार्बन चाहिँ काइरल कार्बन हो?
2।
2 number.
2 number.
यो हो क्या? Yes, this carbon is chiral carbon. CH3 भनेको मिथाइल ग्रुप देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ। CH2OH भनेको हाइड्रोक्सी मिथाइल ग्रुप देखिरहेको छौ र यो भनेको एच ग्रुप देखिरहेको छौ। भनेको यो कार्बन भनेको काइरल हो के बाबु? This is chiral carbon. यो कार्बन भनेको chiral carbon. This carbon is chiral carbon. ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्नु पाइन्छ प्लिज। ल, हाम्रो त गाइस एउटा कम्पाउन्ड हुन्छ ल्याक्टिक एसिड भनेर सुनेको छौ? Lactic acid.
Yes.
Lactic एसिडमा chiral carbon कतिवटा ल्याएर यो ल्याक्टिक एसिड हो कि CH3COH COOH H। यो कम्पाउन्डको नाम के हो थाहा छ? Lactic acid. ल गाइस, यो कम्पाउन्डको नाम के हो त? Lactic acid. Lactic एसिडमा chiral carbon कतिवटा? This carbon is chiral carbon. यो कार्बन भनेको काइरल कार्बन हो। ल्याक्टिक एसिडमा काइरल कार्बन भनेको एउटा। फेरि भन, ल्याक्टिक एसिडमा काइरल कार्बन भनेको एउटा, वान काइरल कार्बन। ल्याक्टिक एसिडमा काइरल कार्बन कतिवटा भन त? एउटा। ल्याक्टिक एसिडमा काइरल कार्बन भनेको एउटा। ल्याक्टिक एसिडमा काइरल कार्बन एउटा। ठिक छ। ल, अब क्वाडतिर गइहालौँ गाइज, यसलाई कन्टिन्यू गर्छौँ हामी, क्वाडतिर गइहालौँ है त।
सर, नोमेनक्लेचरको पनि हुन्छ कि के?
हामीले यहाँ नै आइसोमेरिजमको मिनी क्वाड हो,
ए
आइसोमेरिजमको मिनी क्वाड हो गाइज। हामीले कहाँसम्म गरेको थियौँ मलाई त्यही थाहा भएन यार, यो भएको थिएन। यहाँबाट गरौँ न त, ल यहाँबाट गरौँ ल। ल, the total number of alcohol isomer for the formula. ल, C4H10O को होइन, C4H10O को अल्कोहल आइसोमर कतिवटा?
4।
चारटा।
फोरवटा।
ल न, C4H10। ल सुन, अल्कोहल बनाउँदाखेरि हामी के गर्छौँ थाहा छ नि गाइज? ROH C4OH, चारको लागि के होला? चार। C4OH चार, चारको लागि चार, एल्कोहल आइसोमर चारवटा। इथर निकाल्नु पर्यो। इथर भनेको ROR, सेन्टरमा अक्सिजन, दुईवटा बन्ड, एक साइड सी लेख, एक साइड सी लेख, अर्को साइड भनेको बाँकी लेख। बाँकी के होला भन त? एक साइड सी लेख, अर्को साइड भनेको बाँकी लेख।
3।
बाँकी के होला?
3।
C3, थ्रीको लागि टू, थ्रीको लागि टू। अब नाटक गर, यहाँ डाउन गर, यहाँ अप गर।
अब
C2 oxygen C2, टूको लागि के हो र? वान। भनेको 4 प्लस 3 भनेको 7।
सात।
ल न, तर हामीले क्वेसन के सोधेको? Total number of alcohol isomer भनेको C4H10O को, C4H10O को अल्कोहल आइसोमर भनेको चारवटा। बुझ्यौ नि?
इथर तिनटा।
यस, अब हेर, त्यो टोटल इथर आइसोमर बनिरहेको छ भने तिनवटा होला।
टोटल आइसोमर सातटा।
टोटल साइडमा हेर, तिनटै क्वेसन इम्पोर्टेन्ट क्वेसन हो क्या भाइ। ल, the total number of primary alcohol possible for the formula C5H11OH लेख्नु, C5H11OH लेख्नु, अनि C5H12O।
चारटा sir.
ल न, C5H11OH भनेपछि पाँचको लागि के होला? आठ होला।
आठ डिभाइडेड बाई दुई।
डिभाइड बाई दुई भनेको चार भयो।
4।
मजा आइरहेछ गाइस?
एकदम सर।
एकदम सर।
पढेको कति फाइदा भइरहेछ ल ल
जिरो डाउटको साथ सर।
ल न, क्वेसन नम्बर 5 हेर्नु मरेर।
CS3।
Functional isomer.
CH3 CH2 CH2 NH2, CH3 CH2 CH2 NH2 CH3 whole 3 N। थाहा छ यो भनेको प्राइमरी अमाइन्स हो, यो भनेको टर्सरी अमाइन्स हो। माथिको प्राइमरी अमाइन्स, यो भनेको tertiary amines, primary amine, tertiary amine.
CH3 CH2 NH2 भनेको प्राइमरी अमाइन भयो। CH3 whole 3N भनेको टर्सरी अमाइन भयो। प्राइमरी अमाइन, टर्सरी अमाइन, कुन टाइप अफ आइसोमर होला थाहा छ? Functional isomers. Primary amine, tertiary amine, कुन आइसोमर्स होला भन त? Functional isomers. ल guys, 6 number question. The total number of tertiary alcohol possible for the formula C4H10O।
एउटा।
एउटा। थाहा छ, मैले भनेको थिएँ नि, टर्सरी अल्कोहल अलवेज के भन्छ भने त एउटा भन्छ। याद आइरहेछ? टर्सरी अल्कोहल भनेको एउटा। The total number of aldehyde and ketone isomer for the formula C5H10O। ल, C5H10O को अल्डिहाइड र किटोन आइसोमर।
7।
पहिला हामी अल्डिहाइड निकालौँ। अल्डिहाइड भनेको RCHO, C4CHO, 4 को लागि 4। किटोन निकालौँ, C double bond O, दुईटा बन्ड, C लेख, C4 C3 लेख, 3 को लागि 2 लेख। अब के गर, यहाँ डाउन गर, यहाँ अप गर, C2 C double bond O C2, 2 को लागि 1 भनेको 4 प्लस 3 भनेको 7। चारवटा एल्डिहाइड आइसोमर, किटोन आइसोमर भनेको तिनवटा, सो 4 प्लस 3 भनेको 7, 4 प्लस 3 भनेको 7। यो 8 नम्बर क्वेसन छोड। The total isomer C5H10O। थाहा छ, C5H10O भनेपछि यो भनेको अल्डिहाइड किटोनलाई पनि रिप्रेजेन्ट गर्छ, अरू पनि कम्पाउन्डलाई रिप्रेजेन्ट गर्छ कि। So the total number of isomer भन्यो भने always tick to the maximum number, maximum नम्बरमा टिक गरिदिनु। तर C5H10O को अल्डिहाइड किटोन कतिवटा सोध्यो भने 7मा टिक लाउनु है त। ल भन, C4H11N has total number of isomers कति होला भन्नु? C4H11N has total number of isomers निकाल त। C4H11N, C4H11N, this molecular formula represent नै, आठवटा हुन्छ, प्राइमरी अमाइन, सेकेन्डरी अमाइन अनि टर्सरी अमाइन।
7 7टा sir.
सो पहिला हामी प्राइमरी निकालौँ। RNH2 भनेको C4NH2, C4NH2, 4को लागि के होला? 4 होला। RNH2, C4NH2, 4, 4को लागि 4। अब सेकेन्डरी अमाइन्स निकाल्नु पर्यो, सेकेन्डरी अमाइन्स निकाल्नु पर्यो। एनसँग के हुन्छ? एच, दुईटा आर, एउटा सी राख, अर्को भनेको बाँकी राख। बाँकी के होला भन त? C3,
3।
3को लागि के होला? 2 होला।
2।
सीको लागि के होला? 2 होला। अब के गर्ने थाहा छ? नाटक गर्ने, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने। सो के होला भन त? NH C2 C2, 2को लागि के होला? 1 होला। अब टर्सरी निकाल, मिनिमम मिनिमम बाँकी, बाँकी के होला? C2, 2को लागि के होला? 1 होला। भनेको आन्सर के होला थाहा छ? 8 होला नि। बुझ्यो भएन भन त? यो मैले पढाइसकेको छु तिमीलाई पहिला नै।
Yes sir.
ल, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है। कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। म फेरि सोध्दैछु, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please. Mithilesh Kumar Gadariya sent you a file. त्यो गरौँला मिथिलेश है त, त्यो क्वेसन मैले राखिरहेको छु, त्यो क्वेसन गरौँला है। ल, C4H11N has total number of primary alcohol होइन, प्राइमरी अमाइन हो यो खासमा। कति होला? 4 होला। हेर न, प्राइमरी अमाइन 4 हुन्छ नि त। ए भाइ के त बोल न यार, हो कि होइन यार?
हो सर।
हो सर।
के बोल्दै बोल्दैन, मजै आउँदैन यार।
मजा।
कस्तो बोल्नु। The total number of isomers possible for the formula C3H9N। यो पनि हामीले C3H9N भनेपछि 4 हुन्छ कि। प्राइमरी अमाइन भनेको दुईटा, सेकेन्डरी भनेको एउटा, टर्सियरी भनेको टोटल भनेको चारवटा। हजुर भन। को यो? अब सबैलाई म्युट गरेर पढाउँछु है अब म। ल भन। C2H5O C2H5 CH3O CH2 CH, oh my god, ethoxy ethane, methoxy propane, 2 metho। अरे भाइ यो सबै कुन आइसोमेरिजमलाई सो गरिरहेछ? मेटामेरिजम। मेटामेरिजम चेक गरेर हेर त। ए बाबु कुन आइसोमेरिजम भन त? मेटामेरिजम। फेरि भन्नु कुन आइसोमेरिजम भन त गाइज? मेटामेरिजम।
मेटामेरिजम।
मेटामेरिजम। बोलो बोलो।
मेटामेरिजम।
मेटामेरिजम कुन आइसोमेरिजम भन त?
मेटामेरिजम।
यस, मेटामेरिजम। ओहो, how many isomers of C5H11OH will be secondary alcohol? Secondary, soon soon, C5H11OH। ल भन गाइज, 5 5 को लागि के होला? 8 होला। टोटल दारू 8वटा भएर त। ए भाइ के त बोला यार, टोटल दारू कतिवटा?
आठवटा।
आठवटा।
टोटल दारू भनेको 8वटा। टोटल दारू भनेको 8वटा।
प्राइमरी
टोटल दारू भनेको 8वटा। ल न, प्राइमरी भनेको कतिवटा? चारवटा।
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 प्राइमरी चारवटा, टोटल 8वटा, प्राइमरी चारवटा। टोटल 8वटा, प्राइमरी भनेको चारवटा।
तीन हुन्छ।
सेकेन्ड्री
टोटल 8वटा, प्राइमरी भनेको चारवटा। टोटल 8वटा, प्राइमरी भनेको चारवटा। फेरि भन, टोटल 8वटा, प्राइमरी भनेको
टोटल आठवटा।
प्राइमरी भनेको
चारवटा।
चारवटा।
चार।
यस, प्राइमरी भनेको चारवटा। ल न, टर्सरी त अलवेज 1 मैले भनेको थिएँ, बाँकी भनेको सेकेन्डरी, सेकेन्डरी भनेको 3टा।
वान। थ्री छ।
ओ my God, अच्छा क्वेसन हो कि भन।
एकदम।
चार।
सर एकदम।
Which the which among these are tautomers? कुन चाहिँ टाउटोमर्स हो? एकचोटि हेर त, टाउटोमर्स कुन चाहिँ टाउटोमर्स हो? यो गल्ती रहेछ खासमा।
None of.
के यसको आन्सर भन त? 2 एन्ड 3 कसरी टटोमर्स भयो भाइ?
None of these.
2 कसरी टटोमर्स भयो? भएन।
नन।
नन हुन्छ answer, none is the right answer. यो टटोमर्स कतिखेर हुन्छ चाहिँ यो र यो टटोमर्स हो नि त भाइ। एसिटोन CH2 double 1 COH CH, यो टटोमर्स हो नि त दुईटा, हो कि भन? None is the right answer. यो क्वेसन छोडिदेऊ, हाम्रोभन्दा माथिको लेभल क्वेसन हो।
ले भन, functional isomerism is shown by के होला भन थाहा छ?
B.
बी होला नि, डाइमिथाइल इथर अनि इथेनल। हेर त, CH3 oxygen CH3 अनि C2H5OH, dimethyl ether ethanol. B is right answer. पर्सि हाम्रो डबल क्लास हुन्छ है त गाइस।
Okay sir.
कति कति बजे Sir?
म भोलि मेसेज गर्छु। भोलि हाम्रो क्लास हुँदैन, भोलि म बाहिर जाँदैछु, नेपालभन्दा बाहिर।
ए
यो ठाउँ
पटना।
सुनेछौ?
सुनेको छु, गएको छु।
सर हाम्रै गाउँको साइड।
मेला हेर्न सर।
रमेशको घरको साइडमा।
हजुर। अनि पर्सि यो को यो बच्चा यार?
रमेशको घरमा बोल्दैछ सर।
रमेशले बिहे गरिसक्यो र?
सर भान्जा।
किन बोल्न भनिरहेको छु भाइ यार, that हावा मिथाइल चुप लाएर भन नि यहाँ बस्नलाई। मिथाइल एसिटेट अनि प्रोपाइनिक एसिड कुन आइसोमर भन त? Methyl acetate CH3 C double 1 O O CH3 methyl acetate अनि प्रोपेनोइक एसिड। ए भाइ बोलो रे, कुन आइसोमर हो रे बाबु? कार्बोक्सिलिक एसिड इस्टर भनेको कुन आइसोमर हो? फङ्सनल।
Functional.
नेपालको एक्जाममा आउने भनेको यस्तो क्वेसन हो के
यस्तो।
यस्तो। सो पर्सि हामी यो आइसोमेरिजमलाई लगभग लगभग सकाउँछौँ होइन।
उम्,
भन न पढ आइसोमेरिजम चुपचाप, एबिसिडी पछि पढ्छ। ल, isomers of propanoic acid. Propanoic एसिडको isomers के होला? हेर यो कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिडको आइसोमर केसँग हुन्छ? इस्टरसँग हुन्छ। यो के हो? अल्कोहल। यो के ना यो अल्कोहल C3H ना।
D number sir.
यो के हो? प्रोपेनोइक एसिड। यो पनि के हो? प्रोपेनोइक एसिडै त हो। यो ब्युटेनोइक एसिड हो। अरे भाइ ना ना, यसको आन्सर के होला? के हो?
A number.
हेर हेर कति राम्रो क्वेसन हेर।
ए
प्रोपेनोइक आइसोमर र प्रोपेनोइक एसिड are D होइन, किनभने एसिडको आइसोमर अल्कोहलसँग हुँदैन। यहाँ अल्कोहल दिइरहेको छ, हुने चान्सै भएन। यहाँ पनि अल्कोहल दिइरहेको हुने चान्सै भएन। यहाँ प्रोपेनोइक एसिड भनेको कार्बन तिनवटा, कार्बन तिनवटा, यहाँ कार्बन चारवटा हुने चान्सै भएन। The correct answer is first. मजा आयो क्वेसनबाट?
मजा आएछ।
यो ट्राई गर्दा यो होमवर्क है तिमीहरूलाई, यो होमवर्क। क्वेसनले के भनेर, the total number of benzene derivative, the total number of benzene derivative with the formula C6H13Cl3। C6 एउटा त म बनाइदिइरहेको छु है, एउटा म बनाइदिइरहेको छु। बेन्जिन बनाऊ, यहाँ क्लोरिन राख, क्लोरिन राख, एउटा यो भने बनाएँ।
चारवटा।
अरू तिमीहरू चाहिँ ट्राई गर्नु कतिर बन्दो रहेछ है त। मैले एउटा तिमीहरूलाई बनाइदिएँ, 1 2 3 1 2 3, एउटा मैले बनाइदिएँ। अर्को तिमीहरू ट्राई गर्नु कतिर बन्ने रहेछ। यो होमवर्क भयो है। ल स्क्रिनसट ल्याउ त तिमीहरू सबैजना। भोलि हाम्रो क्लास हुन्छ कि हुँदैन बेलुका?
हुँदैन।
हुँदैन।
पर्सि हाम्रो डबल क्लास हुन्छ। पर्सि हामी आइसोमेरिजम सकाउँछौँ है, त्यसपछि हामी स्टार्ट गर्छौँ रिडक्स रियाक्सन। तिमीहरू सबैजना रिडक्स रियाक्सन पढेर आउनु अनि क्वेसन्सहरू हामी मजाले प्र्याक्टिस गरौँ ल।
Sir.
Which similarity is necessary for isomerism? Isomerism हुनलाई मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया के हो?
Molecular
Structural formula, chemical formula, physical. Oh my god.
Molecular formula.
ल भन यहाँ हेर, 1 ब्रोमोब्युटेन, 2 ब्रोमोब्युटेन कुन आइसोमर हो? 1 bromobutane, 2 bromobutane,
Position.
Position.
1 bromobutane अनि अर्को भनेको 2 ब्रोमोब्युटेन, पोजिसन आइसोमेरिजम। अब यो कस्तो राम्रो क्वेसन, सेकेन्ड क्वेसन त compound N butyl alcohol and isobutyl alcohol. यो कुरो मैले लेखाइसकेको छु पोइन्ट बनाएर। थाहा छ एन ब्युटाइल अल्कोहल भनेको यो हो कि होइन भन त?
N.
यो एन ब्युटाइल अल्कोहल हो, यो भनेको आइसोब्युटाइल अल्कोहल हो। This is N butyl alcohol Babu, this is isobutyl alcohol. N butyl alcohol, isobutyl alcohol, N butyl alcohol, Isobutyl alcohol. यो कम्पाउन्डको मेन चेनमा कार्बन भनेको चारवटा, मेन चेनमा कार्बन भनेको तिनवटा, कार्बन चारवटा, कार्बन तिनवटा। कुन आइसोमर थाहा छ? कार्बन चारवटा, कार्बन तिनवटा,
चेन।
थाहा छ? Chain isomer.
Chain.
ल थाहा छ, normal butyl alcohol, isobutyl alcohol भनेको चेन आइसोमर हो, तर normal propyl alcohol, isopropyl alcohol थाहा छ? नर्मल प्रोपाइल अल्कोहल भनेको यो हो, Isopropyl alcohol भनेको यो हो।
Positional.
चेक गरौँ है, 1 2 3 1 2 3। OH भनेको 1 नम्बर, OH भनेको 2 नम्बर। कुन आइसोमर थाहा छ? कुन आइसोमर थाहा छ? Position isomer, position isomer. ठिक छ गाइस?
ठिक छ।
ठिक छ sir.
The number of isomeric aldehyde and ketone with formula C5H10O, हामीले यो गरिसकेका छौँ। C5H10O को total number of isomers कतिवटा भन त? C5H10O थाहा छ? This molecular formula represent aldehyde and ketone. The correct number of isomer भनेको 7। अल्डिहाइड भनेको चारवटा, किटोन भनेको तिनवटा। Tautomerism is also called desmotopism, allelot. Oh my god, बाबु याद छ? टाउटोमेरिज्म पढाउने बेला मैले नामहरू लेखाएको थिएँ, यो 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 यो।
Yes sir.
ल, the type of isomerism shown by nitromethane. ल, यो नाइट्रोमिथेनले कुन आइसोमेरिज्म सो गर्छ? CH3NO2। CH3NO2 ले कुन आइसोमेरिज्म सो गर्छ भन त? CH3NO2। ल भन भाइ, CH3NO2 ले टाउटोमेरिज्म सो गर्छ गर्दैन? गरिहाल्छ नि। इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो, C double bond O, cyanide, nitro, nitroso, यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। This is the first condition. Second condition, at least one alpha hydrogen हुनु पर्यो, कम से कम एक अल्फा एच हुनु पर्यो। The type of isomerism shown by nitromethane. The type of isomerism shown by tautomerism. Which of the following class of compound cannot show metamerism? कसले मेटामेरिज्म सो गर्दैन? ल भने इथरले गर्छ गर्दैन बाबु भन त?
गर्छ।
गर्छ।
मैले पढाइसकेको छु, इथरले मेटामेरिज्म सो गर्छ। ल भने किटोनले गर्छ गर्दैन? गर्छ।
2 डिग्री एमआइएल
गर्छ।
ए भाइ, 2 डिग्री भएन भाइ। नाइट्राइल्सले गर्दैन, नाइट्राइल्समा साइनाइड, याद गर बाबु, मैले लेखाएको छु यो कुरो। केही त बोल न यार।
हो।
नाइट्राइल्सले गर्दैन।
Yes sir.
आज कुनै पनि कम्पाउन्डले मेटामेरिज्म सो गर्नलाई त्यो कम्पाउन्डमा अल्काइल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी हुनु पर्यो। थाहा छ HCN HNC, HCN HNC tautomers कुन सिस्टमबाट? डायड।
Tautomer.
टाउटोमर्स डायड, डायड थाहा छ?
Diet.
टाउटोमेरिज्म भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ डायड, अर्को हुन्छ ट्रायड। डायड भनेको प्रोटोनको माइग्रेसन हुनु पर्यो, कहाँबाट कहाँ हुनु पर्यो? फर्स्ट एटमबाट सेकेन्ड एटममा हुनु पर्यो। ट्रायड भनेको प्रोटोनको माइग्रेसन हुनु पर्यो, कहाँबाट कहाँ हुनु पर्यो? फर्स्ट एटमबाट थर्ड एटम हुनु पर्यो। केही त बोल न यार, के होइन।
ओ।
Yes sir.
आजलाई यति गरौँ, पर्सो भेटेंगे।
सर, ग्रुपमा एउटा क्वेसन होला है।
पर्सि हामी चाहिँ डबल क्लास गर्छौँ, अनि म तिमीलाई टाइमिङ चाहिँ अपडेट गर्छु है त।
हस् Sir.
Okay sir.